हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी ट्रापेजोइडल रुलको इक्जाम्पल सल्भ गर्न जानेछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त, हामीलाई फर्स्टमा के भनेको छ भन्दाखेरि using trapezoidal rule compute 0 to 2 definite integral of function 2x square minus 1 with respect to x where n equals to 4, find absolute error of approximation पनि भनेको छ। भनेपछि अब यो डिफाइनाइट इन्टिग्रलको हामीले के गर्नु पर्यो त, ट्रापेजोइडल रुल लगाएर भ्यालु पत्ता लगाउनु पर्यो। त्यस पछाडि कुन कन्डिसनमा त भन्दाखेरि n equals to 4 कन्डिसनमा, त्यस पछाडि हामीले त्यसको एब्सोल्युट इरर पनि निकाल्नु पर्यो। भनेपछि अब हेरौँ त, हामीसँग a equals to के छ त 0, b equals to 2 छ, n equals to 4 छ। अब यसबाट हामीले डेल एक्सको भ्यालु निकाल्यौँ भने डेल एक्स भनेको के भयो त, कतिको इन्टरभलमा चाहिँ हामीले त्यसलाई डिभाइड गर्ने भनेर हो त्यसको भ्यालु। भनेपछि त्यो भनेको b minus a upon n हुन्छ, equals to 2 minus 0 upon 4 हुन्छ, इक्वल्स टु 0.5। भनेपछि हामीले 0.5 को इन्टरभलमा के गर्नुपर्दछ त, डिभाइड गर्नुपर्दछ। त्यसो भएपछि सो कन्सिडर, अब हामीलाई के थाहा छ त भन्दाखेरि 4 इन्टरभल हामीलाई बनाउनु छ भनेपछि 5वटा पोइन्ट हुनु पर्यो। भनेपछि कन्सिडर 5 पोइन्ट्स एज, हेरौँ त, अब एउटा टेबल बनाऊ। यक्सको भ्यालु सुरुमा 0 छ, त्यस पछाडि 0.5 जोडेपछि कति हुन्छ 0.5, त्यस पछाडि 1, त्यस पछाडि 1.5 र त्यस पछाडि लास्टमा 2, यति भयो। अब हेरौँ त हामीलाई के चाहिन्छ त भन्दाखेरि functional value of fx at this interval, भन्नुको अर्थ यक्सको भ्यालु 0 हुँदाखेरि एफएक्सको भ्यालु के हुन्छ चाहिन्छ, 0.5 हुँदाखेरि पनि चाहिन्छ, 1 हुँदा पनि चाहिन्छ, 1.5 हुँदा पनि चाहिन्छ र 2 हुँदा पनि चाहिन्छ। अब त्यसलाई चाहिँ हामी के भनौँ त भन्दाखेरि y भनेर भनौँ। भनेपछि y equals to हामीसँग कति दिएको छ त 2x square minus 1। हेरौँ त यहाँ। भनेपछि अब हामीले हेरौँ त यसलाई फर्स्ट भनौँ, यसलाई सेकेन्ड भनौँ, यसलाई थर्ड, यसलाई फोर्थ र यसलाई फिफ्थ पोइन्ट भनौँ। भनेपछि y1 equals to कति हुन्छ त, हेरौँ त 2 इन्टु 0 माइनस 1 भनेपछि माइनस 1 हुन्छ। त्यसै गरी y2 equals to कति हुन्छ त माइनस 0.5 हुन्छ। त्यसै गरी y3 equals to कति हुन्छ त 1 नै हुन्छ। त्यसै गरी y4 equals to कति हुन्छ त 3.5 हुन्छ। त्यस पछाडि y5 equals to कति हुन्छ त 7 हुन्छ। यसमा हामीले के गर्यौँ त प्रत्येक पोइन्टमा x को भ्यालु जे छ त्यही लिएर हाल्यौँ, त्यस पछाडि y को भ्यालु निकाल्यौँ। अब हामीसँग ट्रापेजोइडल रुलले के भन्छ त भन्दाखेरि using trapezoidal rule integration of 2x square minus 1 with respect to x कहाँदेखि कहाँसम्म त 0 देखि 2 सम्म इक्वल्स टु के हुन्छ त भन्दाखेरि del x divide by 2। किन डेल एक्स भयो त, हामीसँग यहाँ फर्मुलामा b minus a by 2 into n हुन्थ्यो, तर b minus a by n लाई त हामीले डेल एक्स भनेर लेखिसक्यौँ, भनेपछि त्यही भएर डेल एक्स मात्र राख्दा भयो। इन्टु के भयो त भन्दाखेरि functional value of x at first point भनेपछि कति भयो त y1 plus 2 times y2 plus 2 times y3 plus 2 times y4 plus लास्टकोमा चाहिँ 2 हुँदैन भनेपछि y5 हुन्छ। यति भ्यालु हुने भयो। भनेपछि इक्वल्स टु डेल एक्स भनेको हामीसँग कति छ त 0.5 divide by 2 into y1 भनेको minus 1 plus 2 into y2 भनेको माइनस 0.5 plus 2 into y3 भनेको 1 plus 2 into 3.5 plus 7, यति भयो। भनेपछि यसको भ्यालु कति आयो त भन्दाखेरि 3.5 आयो। भनेपछि हामीले ट्रापेजोइडल रुल लाएर यति भ्यालु आउँदो रहेछ इन्टिग्रलको। अब यसको हामीले के पत्ता लगाउनुपर्छ त भन्दाखेरि एब्सोल्युट इरर अफ एप्रोक्सिमेसन। भनेपछि अब एब्सोल्युट इरर पत्ता लगाउनुको लागि हेरौँ त हामीले गर्ने के हो त भन्दाखेरि हामीसँग फर्मुला त छ b minus a whole cube into m upon 12 n square भन्ने हामीसँग फर्मुला छ। तर यसले के दिन्छ त भन्दाखेरि सबभन्दा बढी लिमिट कति हुनसक्छ त इररको भनेर दिन्छ। हामीलाई यहाँ के पत्ता लगाऊ भनेको एब्सोल्युट इरर कति आयो त भनेर। भनेपछि त्यसको लागि हामीसँग हेरौँ त डिफाइनाइट इन्टिग्रलको हामीले भ्यालु पत्ता लगायौँ भने त्यसबाट डिफरेन्स गरेपछि त हामीसँग इरर आइहाल्छ। भनेपछि इन्टिग्रेसन फ्रम 0 टु 2 के को त 2x square minus 1 with respect to x कति हुन्छ त भन्दाखेरि अब 2 into x cube by 3 minus x कहाँदेखि कहाँसम्म त 0 टु 2 सम्म। भनेपछि इक्वल्स टु कति हुन्छ त हेरौँ त 0 हुँदाखेरि त 0 0 भइहाल्यो, लेख्नु परेन। भनेपछि 2 into 2 cube divide by 3 minus 2 यति हुन्छ। Equals to 16 by 3 minus 2 equals to कति भयो त 10 बाई 3 भयो। भनेपछि यो हाम्रो एक्चुअल भ्यालु रहेछ।
अब यसको इरर कति भयो त भन्दाखेरि error equals to modulus value of 10 by 3 minus 3.5 भनेपछि इक्वल्स टु 0.167 हुन्छ हाम्रो एन्सर। ल, यो भयो हाम्रो फर्स्ट क्वेसन। अब हेरौँ नेक्स्ट क्वेसनमा हामीलाई के दिएको छ त। ल हेरौँ त, using trapezoidal rule compute integration from 1 to 2 log x upon x dx n equals to 2। भनेपछि दुईटा इन्टरभलमा डिभाइड गर्दाखेरि यो इन्टिग्रेसनको हामीले के पत्ता लगाउनु पर्यो त? भ्यालु पत्ता लगाउनु पर्यो। भनेपछि यसमा पनि के छ त? A equals to 1 छ, b equals to 2 छ र n equals to 2 दिएको छ हामीलाई। भनेपछि अब यसमा पनि हामीले इन्टरभल पत्ता लगाउनु पर्यो कति लिने भनेर। B minus a by n हुन्छ, भनेपछि 2 minus 1 by 2 हुन्छ इक्वल्स टु 1 by 2 भनेको यसमा पनि कति भयो त? 0.5 भयो। भनेपछि अब हामीसँग यक्सको भ्यालु र वाइको भ्यालु लिनु पर्यो। भनेपछि यक्सको भ्यालु हामीसँग 0.5 छ भने कतिवटा इन्टरभल आउँछ त भन्दाखेरि तिनवटा आउँछ। भनेपछि सुरुमा 1बाट सुरु गर्नु पर्यो, त्यस पछाडि 1.5, त्यस पछाडि 2। भनेपछि अब 1 को भ्यालु हामीले यो फङ्सनमा लगेर राख्यौँ भने कति हुन्छ त भन्दाखेरि 0 हुन्छ, किनकि log 1 भनेको त 0 हो। भनेपछि 0 अपन 1 भनेको कति भयो त? 0 नै भयो। त्यस पछाडि log 1.5 upon 1.5 भनेको कति हो त? 0.27031। त्यस पछाडि यक्सको ठाउँमा 2 भ्यालु हाल्दाखेरि कति दिन्छ त? 0.346577 दिन्छ। अब भनेपछि ट्रापेजोइडल रुल लाएर हामीले भ्यालु पत्ता लगाउनु परेछ। Integration from 1 to 2 log x upon x dx equals to कति भयो त? Del x divide by 2, किनकि b minus a by n हामीले माथि लिइसक्यौँ डेल x भनेर। भनेपछि into y1 plus 2y2 plus y3 यति भयो। भनेपछि equals to 0.5 divide by 2 into 0 plus 2 into 0.27031 plus 0.34657 यति हुन्छ। भनेपछि इक्वल्स टु 0.2218 हाम्रो एन्सर भयो। ल भनेपछि यसरी हामी ट्रापेजोइडल रुल लाएर के गर्न सक्दो रहेछौँ त? कुनै पनि डिफाइनाइट इन्टिग्रलको भ्यालु पत्ता लगाउन सक्दो रहेछौँ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यसको केही इक्जाम्पलहरू अझै सल्भ गर्छौँ। See you in the next video.